नमस्कार सम्पूर्णलाई। हामी चाहिँ कलाघर सिन्धुली परिवार, यहाँहरूले चिन्नु भएको छ। म पवित्रा रम्तेल, कलाघरको कामदार भने नि, उपाध्यक्ष भने नि, जे भने नि हामी चाहिँ नाच्ने गाउने सँगसँगै यति बेला कलाघर निर्माण अभियानमा पनि लागिरहेका छौँ र हामीले चाहिँ कलाघरमा गोल घर निर्माण गर्दैछौँ। त्यसको लागि चाहिँ हामी ढुङ्गा ओसारिरहेका छौँ। सबैलाई धेरै धेरै सम्मान व्यक्त गर्न चाहन्छौँ। अहिले चाहिँ म ढुङ्गा लिन गएँ।
आदरणीय दर्शक महानुभावहरू, हामी सिन्धुली कलाघरको अभियानको कुरा मात्रै गर्ने होइन, हामी चाहिँ प्रत्यक्ष कामदार पनि हौँ। जस अन्तर्गत यति बेला कलाघर सिन्धुलीमा निर्माण हुँदै गरेको गोलघर र गोलघरको लागि विशेष गरी हामी यो आवश्यक ढुङ्गा हामीले जानेको सक्ने र शक्तिले भ्याएसम्मका हामी ढुङ्गा बोक्ने अभियानमा निरन्तर जारी राखेका छौँ। यति बेला कलाघर सिन्धुलीका कलाकार सचिव रिता थिङले ढुङ्गा लिएर आइसक्नु भएको छ। कस्तो महसुस भइरहेको छ, के भन्नुहुन्छ सम्पूर्ण हेर्नुहुने दर्शकहरूलाई?
सबैजना नमस्कार। कलाघर सिन्धुलीको यो गेटबाट हजुरहरूलाई स्वागत छ। अहिले चाहिँ हामी हजुरले भिडियोमा पनि देखिसक्नुभयो होला, गोलघर निर्माण क्रममा छौँ। सोही गोलघरको निमित्त चाहिँ अलिकति आँगनको लागि हामीले यो ढुङ्गाहरू ओसारिरहेका छौँ। अनि हामीले जे जति गर्न सक्छौँ त्यो गरेका छौँ। अनि कसैलाई भिडियो हेरिरहनु हुने कसैलाई चाहिँ हामी पनि श्रमदान गर्न चाहन्छौँ भन्नुहुन्छ भने आउन सक्नुहुन्छ। कमलामाई नगरपालिका 3 भन्ज्याङ पोखरीमा चपौलीमा चाहिँ कलाघर निर्माणाधीन अवस्थामा छ। यदि श्रमदान गर्न पनि चाहनुहुन्छ भने यहाँलाई हार्दिक स्वागत छ। हस् त।
सबैजना नमस्कार, म सञ्चिता थापा मगर। हामी चाहिँ यति बेला भट्टाभट ढुङ्गा ओसार्ने काम गरिरहेका छौँ। कहिलेकाहीँ चाहिँ कार्यक्रममा एक हप्ता 10 दिन जस्तै बाहिर भइन्छ, अनि यहाँ कलाघरमा आएर काम गर्दा चाहिँ हेर्नुहोस् यस्तो ठेला उठ्छ हातमा, यस्तो कति नै उठेछ भनेर देखाउन त खोजेको होइन, त्यही पनि यसो देखाइदिउँ न त भनेर। सबैजनाले हाम्रो अभियानलाई आफ्नो गच्छे अनुसार जति सकिन्छ, अनि सबै कुरा आर्थिक पनि होइन, आफ्नो तर्फबाट जे सकिन्छ जसरी सकिन्छ त्यसरी नै हजुरहरूले सहयोग गरेर साथ दिन सक्नुहुनेछ।
दर्शक महानुभावहरू, यो कलाघर निर्माण स्थल कलाघरको यो गेट हो। यो गेट प्रवेशद्वार, यो प्रवेशद्वारभित्र पछाडि हामी धेरैभन्दा धेरै कलाहरू अवलोकन गर्न सक्छौँ। यति बेला हामीले जति सक्छौँ श्रम सृजनाले भ्याएसम्म गर्नेछौँ। यहाँ हाम्रो सिन्धुली कलाघरका कलाकार सम्झना।
नमस्कार, म चाहिँ सम्झना मगर। हामी चाहिँ ढुङ्गा ओसार्दैछौँ गोलघरको लागि। हजुरहरू पनि काम गर्नुहुन्छ भने
तर हाँसो खुसी व्यक्त गर्दै दर्शक महानुभावहरू, एउटा हाम्रो कार्यक्रम स्थलको मञ्चसहितको ठुलो घर बन्दैछ। यो घर बनाउनको लागि हङकङमा रहनुहुने हाम्रा आदरणीय व्यक्तित्व कुलबहादुर बुढाथोकी सरले सहयोगको लागि हामीलाई धेरै महत्त्वपूर्ण साथ दिनुभएको छ। जसै अन्तर्गत हाम्रो श्रम सृजना अनि तपाईँहरूको साथ सहयोगबाट चाहिँ के कति सकिन्छ निर्माण गर्ने निरन्तर कोसिसमा पनि छौँ।
नमस्कार, मेरो नाम निशा भण्डारी, कलाघरको कलाकार। हामी चाहिँ गोलाघरको आँगन निर्माणको लागि ढुङ्गा बोकिरहेका छौँ। हजुरहरू पनि सहयोग गर्न चाहनुहुन्छ भने आउनुहोला।
तपाईँहरूकै सहयोग हाम्रो श्रम सृजनाबाट चाहिँ साँच्चै नै प्राकृतिक हिसाबले पनि यो सुन्दर ठाउँ छ, सुन्दर डाँडाकाँडा, सुन्दर हरियाली बस्ती वातावरणमा रहेर चाहिँ हामीले यो राष्ट्रकै मात्र नभएर विश्वकै नमुना कला सङ्ग्रहालय बनाउने निर्माणमा छौँ। निरन्तर जति जानेका छौँ, जति गर्न खोजेका छौँ, गर्ने प्रयास निरन्तर जारी राखेका छौँ। यति बेला तल थुपारिएको ढुङ्गा हामी माथि ल्याउने कोसिस गरिरहेका छौँ। तसर्थ यहाँहरू सबैलाई यो भिडियो जसले हेर्दै हुनुहुन्छ, हेर्नुहुने सबै दर्शक महानुभावहरूलाई हामी हार्दिक स्वागत गर्छौँ, सम्मान गर्छौँ।
नमस्कार।
लाइभ हेरेर बस्नुहुने सबैलाई नमस्कार। म चाहिँ के भन्न चाहन्छु भने कलाघर घुम्न आउनु होला, यति नै हो।
आज पनि काम, भोलि पनि काम, पर्सि पनि काम, पहिले पनि कलाघरको काम, जहिले पनि कलाघरको काम, निरन्तर कलाघरको काम। समयले साथ दिएसम्म हामी निरन्तर काम गर्ने कोसिसमा छौँ।
सिर्जना गोलो।
मान्छेभन्दा ढुङ्गा अलि।
नमस्कार, लासो फ्याफुल्लाका। अघि मैले ठुलो ढुङ्गा ल्याएको थिएँ, त्यही बेलामा बोलौँ भनेको अलि मिलेन। फेरि पनि सबैजनालाई नमस्कार। यतिखेर हाम्रो कलाघरको पेजबाट लाइभ हेरेर बस्नुहुने सम्पूर्णमा विशेष गरेर चाहिँ आज हामी कलाघरको यो गोलो घर बनाउनको लागि आवश्यक ढुङ्गा कलाघरकै सबैजना साथीहरू खटिरहेका छौँ र यो हाम्रो अभियानमा चाहिँ कलाघर निर्माणको लागि हजुरहरूले पनि श्रमदान गरेर कलाघर निर्माणको लागि सहयोग गर्न सक्नुहुनेछ। धन्यवाद।
दर्शक महानुभावहरू, यहाँको थोरै स्थलगत जानकारी गराउनु पर्दा यहाँहरूले यो अत्यन्तै व्यवस्थित भवन देख्न सक्नुहुनेछ। यो कलाघरकै भवन हो। प्रदेश, स्थानीय लगायत धेरैभन्दा धेरै सहयोगी दाताहरूको साथ सहयोगबाट निर्मित भवन हो। यो जुन कम्प्लिट भएको भवनभित्र क्यानभास चित्रहरू अनि त्यसै गरी जरबुट्टा कलाहरू, त्यस्तै गरी अन्य थुप्रै बाजाहरू हेर्न सक्नुहुनेछ भने जहाँ यो जुन ठाउँ छ यो ठाउँमा चाहिँ विशेष गरी फलामबाट निर्मित कलाहरू छन्। यहाँहरूले अब यहाँभित्र हेर्दै गर्दाखेरि यतापट्टि मैले अघि भनिसकेको छु, हङकङमा रहनुहुने आदरणीय कुलबहादुर बुढाथोकी सरको विशेष सक्रियता र विशेष सहयोगमा चाहिँ यो घर बन्दैछ। हामीले यसमा निरन्तर श्रम गरिरहेका छौँ। र त्यस्तै गरी यतापट्टि यहाँहरूले एउटा वाल देख्न सक्नुहुनेछ। यो बाङ्गो टिङ्गो परेको वाल देख्न सकिनेछ। यो चाहिँ खास नेपालको नक्सा, किल्ला नक्सा हो। तसर्थ यो नक्सा किल्ला यहाँहरूले देख्न पनि सक्नुहुनेछ। र यतापट्टि हामीले यो चिया पसल कलाघर सिन्धुलीमा घुम्न आउँदाखेरि खाने चिया पसल बनाउने तयारीमा छौँ। सञ्चालनमा आइसकेको छैन, केही समय पछाडि सञ्चालनमा आउँछ। तसर्थ यो जुन वाल देखिन्छ यो नेपालको नक्साको किल्लाको वाल हो र वालभित्र चाहिँ सिङ्गो नेपाललाई प्रतिनिधित्व गर्ने विभिन्न कलाहरू, धार्मिक हिसाबमा पशुपतिनाथ मन्दिर, त्यस्तै गरी बौद्ध स्तूपा, अनि त्यस्तै गरी राष्ट्रिय फुल लालीगुराँस, त्यस्तै गरी मौलिकता झल्किने घर, जनकपुर धाम, जानकी मन्दिर लगायत थुप्रै कलाहरू देख्न सकिनेछ। दर्शक महानुभावहरू, यो कलाहरू चाहिँ हामी आफैले कलाघर सिन्धुलीका कलाकारहरूको नै विशेष मेहनत र कला सृजनामा निर्माण भएको हो। तसर्थ धेरैभन्दा धेरै कलाहरू छन्। यो भिडियोमा प्रत्यक्ष रूपमा यहाँहरूलाई सबै कलाहरू देखाउनुभन्दा पनि यहाँहरू स्वयं कलाघर घुम्न आइदिनुहुन्छ भन्ने कुरामा पूर्ण आशा अनि विश्वास राख्छौँ। तसर्थ यहाँहरू सबैलाई बन्दै गरेको र बनाउन धेरै नै बाँकी रहेको नमुना कला सङ्ग्रहालय सिन्धुली कलाघर अवलोकन गर्न आइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छौँ। को कहाँदेखि यो भिडियो हेर्दै हुनुहुन्छ, कसले कलाघर अवलोकन गर्नुभयो अनि को को चाहिँ कलाघर आउन बाँकी हुनुहुन्छ, तसर्थ आउनु हुनको लागि पनि सबैलाई निम्तो पनि दिन चाहन्छौँ। मान्छेभन्दा ढुङ्गो सानो आयो, जनता जान्न चाहन्छ।
सबैलाई नमस्कार, म रिता विश्वकर्मा। हामी चाहिँ यति बेला धमाधम कलाघर निर्माणको लागि भनेर ढुङ्गा ओसार्ने काम भइरहेको छ। अगाडिपट्टि हाम्रो गोल घर बन्दैछ, त्यसको अगाडिपट्टि चाहिँ हामीले एउटा स्टेज बनाउन खोजिरहेछौँ। त्यसको लागि चाहिँ ढुङ्गा ओसार्नु पर्ने भएको कारणले तल छ ढुङ्गा चाहिँ, त्यही भएर आज बिहानको समयमा चाहिँ हामी प्रत्यक्ष रूपमा ढुङ्गा बोक्दै भिडियोमा आइरहेका छौँ। कसले कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। तपाईँहरू पनि श्रमदान गर्न चाहनुहुन्छ कलाघरलाई भने तपाईँहरू पनि आउन सक्नुहुनेछ भन्न चाहन्छु।
यतापट्टि हाम्रो कलाकार यता निशा हुनुहुन्छ, के भइरहेछ यहाँ?
ढुङ्गा ओसार्ने काम भइरहेछ।
धन्यवाद। दर्शक महानुभावहरू, आजको यो भिडियो प्रत्यक्ष हेरिरहँदाखेरि यहाँलाई के लाग्छ भने यो बनावटी देखाउनको लागि मात्रै यो एकछिन ओसारेको गरी टोपल्छन् अनि भिडियो खिच्छन् भन्ने लाग्छ होला। तर दर्शक महानुभावहरू, यहाँलाई म फेरि पनि जानकारी गराउन चाहन्छु, हामी सिन्धुली कलाघरको लगभग धेरैभन्दा धेरै समय चाहिँ यहाँको श्रम, यहाँलाई हामीले गर्न सक्ने जानेको जति सबै कामहरू चाहिँ हामी निरन्तर गरिरहेको कुरा पनि यहाँहरू सबैजनालाई जानकारी गराउँछौँ।
अब यस्तो पसिना पुछेर बस्न मन त थियो नि हजुर भएर फुलको थुङ्गो, बस्न मन त थियो नि हजुर भएर फुलको थुङ्गो, थुङ्गा होइन थुङ्गा, बस्न मन त थियो नि हजुर भएर फुलको थुङ्गा, दुःख नगरे फेरि जिन्दगीको तर्न नसकेला डुङ्गा। अब मेहनत गर्ने हो, मेहनतमै रमाउने हो, कलाघर नि बनाउँदैछौँ, त्यही भएर हामी नि बोक्न थाल्यौँ, हजुर नि बोक्न आउनुहोस् ढुङ्गा।
हेर्नुहोस् त, यसरी यो झ्याम्टा बोक्ने हातले झ्याम्की झ्याम ढुङ्गा पनि बोकिरहनु भएको छ। के भन्नुहुन्छ?
सम्पूर्ण नमस्कार, मेरो नाम रुबिना पुलामी मगर, म कलाघर सिन्धुलीको सदस्य। अनि अहिले चाहिँ हामी गोलघर अगाडि पछि प्रोग्रामको लागि पनि हुन्छ भनेर पर्मानेन्टली स्टेज बनाउन लागिरहेका छौँ। अनि त्यही स्टेजको लागि चाहिँ हामीले तलबाट ढुङ्गा ओसारेर राखेका छौँ। सम्पूर्ण दर्शकहरूलाई चाहिँ के भन्न चाहन्छु भने नजिक हुनुहुने श्रम गर्न चाहनुहुनेहरूको लागि चाहिँ कलाघरमा हातेमालो गरिदिनु होला, श्रम गर्न आउनुहोला अनि अवलोकनको लागि पनि आउनुहोला। हाम्रो कलाघर चाहिँ कमलामाई नगरपालिका 3 चपौली भन्ज्याङ पोखरी ऐतिहासिक सिन्धुली गढीबाट नजिकै पर्छ, जम्मा 6 किलोमिटरभित्र पर्छ। सम्पूर्ण अवलोकनको लागि पनि आइदिनु होला। धन्यवाद।